नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, राज्यका मुख्यतः तीनवटा काम, कानुन निर्माण गर्ने, त्यसको कार्यान्वयन गर्ने र त्यो ठिक ढङ्गले भइराखेको छ वा छैन भनेर जाँच्ने अङ्गहरू हुन्छन्, जसमा कानुन बनाउने काम व्यवस्थापिकाले गर्छ, त्यसको कार्यान्वयन गर्ने काम कार्यपालिकाले गर्छ भने अर्कोतर्फ त्यो ठिक ढङ्गले भइराखेको छ कि छैन भने विश्लेषण गर्ने काम त्यो न्यायपालिकाले गरिराखेको छ। नेपालको सन्दर्भमा व्यवस्थापिकाले आजको दिनमा कानुन निर्माणको क्षेत्रमा यसले कसरी काम गरिराखेको छ र यसले गरिराखेको काम मुख्य गरी अझै यसैलाई पनि हेर्दाखेरि चाहिँ सरकारलाई जवाफदेही बनाउने, सरकार निर्माण गर्ने, न्यायपालिकालाई पनि कुनै कुनै हकमा जवाफदेही बनाउने, यसका यी कामहरू चाहिँ ठिक ढङ्गले भइराखेका छन् वा छैनन् र यसको विकासक्रम संसदकै नेपालमा चाहिँ यसको इतिहास कस्तो रहेको छ र त्यहाँ भइराखेका काम कारबाहीहरू जनतासम्म पुर्याउनको लागि मिडियाको भूमिका यसले कसरी काम गरिराखेको छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ लेखक तथा पत्रकार डाक्टर जगत नेपाललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजको दिनमा यहाँले दुईवटा पुस्तक, एउटा पुस्तक पनि लेख्नु भएको छ, बीपीको विद्रोह, अर्को चाहिँ पहिलो संसद बीपी महेन्द्र टकराव भनेर। यसको चाहिँ त्यो ऐतिहासिक विकासक्रम के छ नेपालमा संसदको कानुन निर्माणको भन्ने सन्दर्भमा नेपालको आजको दिनमा संसदले जे जसरी अगाडि बढिराखेको छ नि, यो हेर्दाखेरि चाहिँ हामी सुधार उन्मुख छौँ कि विगतको भन्दा पनि पछाडि धकेलिराखेको हो?
अब सम्पूर्ण रूपमा नेगेटिभ छ भन्न मिल्दैन हैन, संसदले आफ्नो एक्टिभिटिज गरिरहेछ, तर अहिलेको अवस्थालाई हेर्दा हामीले जुन पुरानो संसदले जसरी काम गरिरहेको थियो त्यो र अहिलेलाई नाच्दाखेरि त्यो बेलाको अवस्था र अहिलेको अवस्थालाई हामीले हेर्नुपर्छ। आज एकदम स्ट्रङ मिडियाहरू छ, एक्सेस बढी छ, जनताले तुरुन्त थाहा पाउँछ, शिक्षित जनता छ, अवेर जनता छ र यो बेलामा जनप्रतिनिधिले के काम गरिरहेछन् भनेर जनताले उनीहरूको मूल्याङ्कन गर्न सक्ने क्षमता राख्छ। त्यस कारणले अहिलेको संसदले जुन तरिकाले काम गर्नुपर्ने हो, जनताको एसपिरेसन जहाँ छ त्यसलाई एड्रेस गर्नु नै संसदको काम हो। संसद या नेताले त्यो गर्छ जुन चाहिँ जनताले चाहिरहेको हुन्छ। त्यसकारण अहिले संसदले गरेको चाहे त्यो कानुन निर्माणमा होस्, चाहे सरकार गठनको विषयमा होस्, चाहे स्थिरता दिने पक्षमा होस्, चाहे तपाईँको संवैधानिक अङ्गहरूलाई नियन्त्रण गर्ने वा उसलाई तपाईँको एटमोस्फियर क्रिएट गर्ने अवस्थामा होस्, संसद कहीँ न कहीँ चुकेको या जनप्रतिनिधिहरूले चाहिँ आफ्नो गर्नुपर्ने काम चाहिँ नगरेको, नगर्नुपर्ने काममा बढी केन्द्रित भएको हो कि भन्ने जस्तो मलाई लाग्छ।
यसरी हेर्दाखेरि चाहिँ यसको ऐतिहासिकतालाई हेर्दा चाहिँ हाम्रो पहिलो संसद चाहिँ कस्तो थियो, त्योभन्दा अगाडि राणाकालमा पनि स्थिति के थियो, यो बताइदिनुहोस् थोरै इतिहासको पाटो।
अब नेपालमा संसदको सुरुवात चाहिँ तपाईँको 2007 सालमा राणाहरूको जब इन्डिया इन्डिपेन्डेन्ट भयो र दोस्रो विश्वयुद्धमा गएका झन्डै 2 लाख सैनिक, गोर्खा सैनिकहरू बेलायतले बिदा दिएपछि उनीहरू नेपाल फर्के। त्यो अवस्थामा नेपालमा परिवर्तनको एउटा लहर आइरहेको थियो साउथ एसियामा, जो औपनिवेशिक मुलुकहरू चाहिँ स्वतन्त्र भइरहेको थिए। त्यो अवस्थामा नेपालमा पनि स्वतन्त्रताको आवाज चाहिँ जब बढ्यो त्यतिखेर यो परिवर्तनको लहरलाई राणा सरकारले छेक्न सकेन। हामी पनि परिवर्तनको बाटोमा जाँदैछौँ भन्ने देखाउनको लागि उनीहरूले 2007 साल असोजको पहिलो साता एउटा संसदको मञ्चन गरे मोहन शमशेरले। त्यो अहिलेको यो ग्यालरी बैठक जहाँ सिंहदरबारभित्र जुन पुरानो हाम्रो संसद भवन छ त्यहाँ बैठक बस्यो, तर त्यसले केही पनि काम गरेन। त्यो बैठकमा चाहिँ राणाका चाकरहरू मात्रै, भारदार र चाकर मात्रै थिए। त्यसको दुईटा बैठक मात्रै भएको छ, सायद सल्लाहकार सभाको के अरे भारदारी सभा एउटा, त्यसपछि तपाईँको राष्ट्रसभाको दुईटा मिटिङ भयो जस्तो देखिन्छ। त्यसपछि एकैपटक बिचमा तीनटा सल्लाहकार सभाको अभ्यास भएको छ। खास गरिकन त्यो सल्लाहकार सभाले नेपालमा संसदीय मूल्य मान्यता, संसदीय आधार के थियो भन्ने त्यसको जग बसाएको जस्तो देखिन्छ। जब 15 सालमा आउँछ त्यो चाहिँ एउटा अर्ग्यानिक संसद थियो, जसले चाहिँ अहिले जस्तो बाहिर यस्तो मिडियाहरू थिएन, तपाईँको विभिन्न पार्टीहरूको प्लेटफर्म थिएन, सिभिल सोसाइटी थिएन, पोलिटिकल लिडरहरूले आफ्नो पर्फर्मेन्स देखाउने ठाउँ चाहिँ संसद थियो। र भर्खरै इन्डियामा पनि स्वतन्त्र भएर संसद सशक्त रूपमा चलिरहेको थियो, त्यसको प्रभाव थियो। र त्यो कारणले गर्दाखेरि नेपालमा फेरि त्यो एउटा डाइनामिक कारिस्मेटिक एउटा लिडरसिप थियो बीपी कोइरालाको, र प्रतिपक्ष अत्यन्त सशक्त, यो मानेमा कि राणाजीहरू जो पढेका त्यो बेलाको समयमा देश विदेश बुझेका राणाजीहरू जोसँग एक्सेस थियो उनीहरू चाहिँ प्रतिपक्षमा थिए। र संसदलाई वास्तवमै एउटा विकसित गर्नुपर्छ भन्ने मान्यता थियो र विपक्षीहरू पनि त्यसको पक्षमा थिए। इभन कम्युनिस्ट पार्टीको 4 जना सांसदहरू थिए, उनीहरू पनि संसदलाई सही रूपमा लिएर जानुपर्छ भन्ने थियो। स्वयं प्रधानमन्त्रीले कैयौँ प्रश्नको जवाब दिएको देखिन्छ त्यहाँ। त्यस कारणले त्यो संसद चाहिँ एउटा अर्ग्यानिक संसद थियो, प्रारम्भिक थियो। तर हामीले के बुझ्नुपर्छ भने त्यो बेलामा हाम्रो लिट्रेसी चाहिँ 5% अराउन्ड थियो। आज हामी कहाँ छौँ? विकासको हिसाबले हेर्नु भने 7 साल अगाडि सिंहदरबारदेखि अहिले बेलायती दूतावास या इन्डियन दूतावास भएको ठाउँसम्म मात्रै पक्की बाटो थियो। नेपालमा कहीँ पनि बाँकी बाटो थिएन, पिच। त्यो अवस्थामा त्यो संसदले जुन प्रकारले काम गरेको थियो त्यो चाहिँ ऐतिहासिक लाग्छ। त्यसको दस्तावेज सुरक्षित छ, जसले पनि हेर्न सक्छ। अहिले डिजिटाइज पनि गरिएको छ।
तर त्यो चाहिँ त्यति लामो समयसम्म टिक्न सकेन होइन, किन, के कारणले टिक्न सकेन?
अब त्यसको धेरै कारण छ, त्यसलाई अहिले व्याख्या गर्दाखेरि एउटा चाहिँ जनताको प्रतिनिधिहरू जनता बलियो हुनुपर्छ भन्ने एउटा डेमोक्रेटिक लाइन थियो। अर्को लाइन राजा महेन्द्रको दरबार बलियो हुनुपर्छ भन्ने थियो। राजा महेन्द्र चाहिँ दरबारलाई बलियो बनाउने बाटोमा लागे, जुन संसद बलियो हुँदा सम्भव थिएन। त्यो बेलाको समाज कस्तो थियो भने राजालाई भगवान मानेर पूजा गर्ने, राजा हिँडेको ठाउँको माटो उठाएर टिका लगाउने समाज थियो। कुनै मान्छे कुनै पनि अस्पताल गएर निको भएन, धामी झाँक्रीका निको भएन भने राजालाई छोयो भने निको हुन्छ भन्ने अन्धविश्वासी समाज थियो। त्यो समाजमा सेना राजाको अन्डरमा थियो। राजाले त्यो शक्तिको प्रयोग गरेर निर्वाचित सरकारलाई अपदस्थ गरे, निर्वाचित संसदलाई अपदस्थ गरेर पञ्चायती शासन सुरु गरे। त्यो बेला मलाई लाग्छ अहिलेको जस्तो मिडिया, सिभिल सोसाइटी भएको भए या जनता सचेत भएको भए राजाले त्यो कदम चाल्न सक्थेनन्। तपाईँले जस्तो काठमाडौँमा हेर्नुहोस्, कुनै निर्णय सरकारले गर्यो, जनताले मन परेन जनतालाई भन्दा सोसल मिडियामा उनीहरू पोस्ट गरेर ब्याक गराइदिएको घटनाहरू छ। त्यो बेला त्यो समय थिएन, जसको कारणले हामीले
भनेपछि राजा र बीपी बिचको त्यो टकराव, राजनैतिक शक्ति बिचको टकरावको कारणले गर्दाखेरि त्यो अगाडि राजनैतिक शक्तिको रूपमा
बीपीको व्यक्तिगत टकराव थिएन। यो हामीले एउटा, किनभने राजा महेन्द्र र बीपीको तपाईँले जहाँ हेर्नुभयो भने दुईटाले एकअर्काको विचारको क्रिटिसिजम गरेका छन्, व्यक्तिको कहिले पनि गरेका छैनन्। त्यो लेभलको एउटा कल्चर थियो। तर दरबार बलियो हुने, निरङ्कुश शासन या तपाईँको सामन्तवाद बलियो हुने, जनताको शक्ति बलियो हुने भन्ने एउटा सैद्धान्तिक त्यसमा एउटा प्रतिस्पर्धा थियो। त्यसमा राजाले आफ्नो बल प्रयोग गरेर प्रजातान्त्रिक व्यवस्थालाई गरे।
त्यति बेलाको संसद र त्यसले गरिराखेका काम कारबाही र तपाईँले चाहिँ यो पञ्चायतपछि हामी 48 पछि झन्डै झन्डै 63 सम्मको अवधिलाई हेऱ्यो भने चाहिँ त्यति बेला चाहिँ कस्तो पाइन्छ?
मलाई लाग्छ पहिलो संसदको त्यो सिक्ने समय थियो, मान्छेमा उत्सुकता थियो, नयाँ थियो, मान्छेलाई धेरै क्युरियोसिटी थियो, सरकारले पनि त्यसलाई धेरै महत्त्व दिएको थियो। त्यो कारणले त्यो महत्त्वपूर्ण छ र पहिलो संसद भएको कारणले त्यसको महत्त्व आफ्नै खालको ऐतिहासिक छ। तर जब 48 सालपछि संसद आयो, मलाई लाग्छ त्यो बेला पनि अत्यन्त सशक्त रूपमा संसद गएको देखिन्छ। कैयौँ मुद्दाहरू भएको छ जहाँ संसदले एउटा नर्म्स क्रिएट गरेको छ र मिडिया पनि तपाईँको 2046 को परिवर्तनपछि एउटा मिडिया इन्डस्ट्रीको रूपमा आयो। मिडियाको बिचमा यत्रो कम्पिटिसन भयो कि तपाईँको यो मेगा इन्भेस्टमेन्ट त्यसमा बढेर गयो र मिडियाको कम्पिटिसनले गर्दाखेरि पार्लियामेन्ट एउटा आकर्षक बिटको रूपमा स्थापित भयो। किनभने त्यो पोलिसी मेकिङ सबै बिटहरू या देशको सबै मुद्दाहरू चाहिँ पार्लियामेन्ट रिफ्लेक्ट गर्थ्यो र डेली पेपरहरू, ठुल्ठुलो डेली पेपरहरू इस्ट्याब्लिस थिए र उनीहरूको रिपोर्टर या एउटा ठुलो ग्रुपले त्यहाँ काम गरिरहेको थियो र जनतालाई त्यसले सचेत गराइरहेको थियो। त्यसले गर्दा अकाउन्टेबल बनाउने प्रयत्न भइरहेको थियो। खास गरिकन 56सम्मको संसद राम्रैसँग गएको जस्तो मलाई लाग्छ। यद्यपि त्यसमा नेपालको संसदले स्थायित्व दिन सकेन। हुन त जुद्ध शमशेरको पालादेखि अहिलेसम्म कुनै पनि सरकार 5 वर्ष टिकेको छैन। त्यो अब संसदको कारण हो वा हाम्रो भू बनौटका कारण हो, त्यसको छुट्टै विद्वानहरूले बहस गर्लान्। त्यसको लागि यो टाइम पनि होइन, म त्यसको विज्ञ पनि होइन। तर मलाई के लाग्छ भने संसदमा जति जति पछि आयो, खास गरी 62-63 को जनआन्दोलनपछि जुन प्रकारले हामीले यो के अरे तपाईँको इन्क्लुसिभनेसको उसलाई इन्ट्री गऱ्यौँ या समानुपातिक लिएर गयौँ, त्यो चाहिँ साँच्चै नै अधिकार जनतामा पुर्याउने भन्ने सैद्धान्तिक आधार थियो। मलाई लाग्छ राजनीतिक नेतृत्वले त्यसलाई दुरुपयोग गर्यो र आफ्नो यसमेनहरूलाई विभिन्न क्लस्टरबाट छिराउने र संसदमा यसमेनहरू भर्ने जुन प्रवृत्ति हाबी भयो, त्यसले गर्दाखेरि चाहिँ संसदमा पर्फर्मेन्स पनि देखिएन र संसद अत्यन्त कमजोर हुँदै गयो। खास गरिकन राजनीतिक दलहरूले कुनमा हुइप लाउने, कुन विषय हुइपको विषय होइन भन्ने कुरा पनि एउटा मलाई लाग्छ अब त्यसमा छलफल हुनुपर्छ कि संसदमा पार्टीहरूको हुइप लाग्छ तर राष्ट्रिय एजेन्डाको मुद्दामा उनीहरूले फ्री छलफल गर्न पाउनुपर्छ कि पर्दैन भन्ने क्वेसन चाहिँ अहिले आइरहेको छ। त्यसै गरिकन ठुलो पार्टीहरू मिलेर संसदीय अभ्यासलाई बन्धक बनाएको जस्तो पनि मलाई लाग्छ।
कतिपय मुद्दामा समीकरण फेरिने बित्तिकै तिनीहरूको विचारहरू फेरिन्छन्। सैद्धान्तिक आधार र नैतिकताको ह्रास अलिकति बढिरहेको हो कि, जनताप्रतिको उत्तरदायित्व नभएको हो कि भन्ने जस्तो देखिन्छ। म एउटा उदाहरण तपाईँलाई दिउँ।
अहिले
म केही वर्ष अगाडि दुई पटक गएँ म अस्ट्रेलियाको पार्लियामेन्टमा। त्यहाँको पार्लियामेन्ट जमिन मुनि छ। अनि मैले सोधेँ किन यो जमिन मुनि भन्दाखेरि त्यहाँको अधिकारीहरूले भन्नुभयो कि जनताको सेवा गर्ने जनताको प्रतिनिधिहरू जनताको पैतलाभन्दा मुनि बस्नुपर्छ, त्यस कारणले यो पार्लियामेन्ट त्यो एउटा मेसेज दिनलाई चाहिँ मुनि बनाइएको हो। तर आज हाम्रो पोलिटिकल लिडरसिप इमान्दार छ कि छैन, जनताले ऊमाथि विश्वास गरिरहेको छ कि छैन? यिनीहरूले गरेनन् मैले भनेको छैन, तर जनताको ट्रस्ट आर्जन गर्न नसक्नु चाहिँ मलाई लाग्छ अहिलेको सबभन्दा ठुलो चुनौती हो। सायद त्यो मेन्टेन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अर्को जस्तो अब संसदकै काम कारबाहीको विषयलाई हेर्दाखेरि कानुन निर्माण गर्ने त्यो प्रधान जिम्मेवारी चाहिँ सांसदहरूको। यहाँले संसदलाई पनि नजिकबाट, त्यहाँ भएका गतिविधिहरूलाई नजिकबाट निहाल्ने गर्नुहुन्छ। कानुन निर्माण चाहिँ हाम्रै सांसदहरूबाट त्यो बारम्बार प्रश्न पनि आउने गरेको छ कि सरकारले त प्रस्तुत गर्ने हो, तर त्यो कहाँ त्यसको ड्राफ्ट बन्छ, कहाँ एउटा कसरी चाहिँ त्यहाँ आइपुग्छ, विभिन्न स्वार्थ समूहबाट कसरी हुन्छ भन्ने कुराहरू त्यो जेलिएको र जनताको भावना प्रतिबिम्बित त्यो ड्राफ्टबाटै हुँदैन। अनि त्यसपछि संसदसम्म आइपुग्दाखेरि चाहिँ त्यो कुराहरू हामी कानुन त निर्माण गरिराखेका छौँ, तर कतिको त्यो भइराखेको छ, साँच्चैकै जनताको भावना प्रतिबिम्बित भइराखेको छ कि छैन भन्ने प्रश्न उठ्छ। यो के रहेछ, कसरी हुँदो रहेछ, यो बताइदिनुहोस् त।
जस्तो यही कुरा अहिले तपाईँले मलाई अहिले लगाइरहेको एउटा विषय त्यही हो। संसदमा तपाईँको इन्डिपेन्डेन्ट मान्छेहरू हुनु पर्यो, त्यहाँ कुनै इन्ट्रेस्ट हुनु भएन। तपाईँले हेर्नु भने स्वार्थको कत्रो जन्जाल छ त्यहाँ। ब्याङ्क सम्बन्धी नीति बनाउनु पर्यो भने ब्याङ्कर्सहरू त्यहाँ संसदमा पसेका छन्, व्यापारीहरू त्यहाँ छ, विभिन्न इन्ट्रेस्ट ग्रुपले पेनिट्रेट गरिरहेको छ। पोलिटिकल लिडरसिप आज तिनीहरूको घेरामा छ भन्ने छ, उनीहरूबाट इन्फ्लुएन्स छ। त्यही भएर पोलिसीहरू चाहिँ जसले कानुन बनाउँछ त्यो कार्यान्वयन गर्ने निकाय त्यहाँ हुनु हुँदैन, त्यसको छाया हुनु हुँदैन। तर संसद चाहिँ त्यसको छायामा बसिरहेको जस्तो देखिन्छ। त्यही भएर कतिपय कानुनहरू बन्छन्, बन्ने बित्तिकै तिनीहरू फेरि संशोधन गर्नुपर्ने अवस्था आइरहेको छ। पहिलो कुरो त कानुनै बनेको छैन र धेरै एमपीहरू, मैले यहाँ भन्न मिल्दैन, धेरै जसो एमपीहरू मैले त्यहाँ कुरा गर्दाखेरि चाहिँ कानुन कसरी बन्छ, त्यसमा के के चिज राख्ने भन्ने डिस्कसनमा उहाँहरूको प्रायोरिटी छैन, उहाँहरू अरू चिजमा गइराख्नु भएको छ।
देखि कम सङ्ख्यामा मात्रै।
अब त्यो यदि त्यस्तो छ, उहाँहरूलाई समस्या छ भने त्यसमा ओपन छलफल गरेर एमपीहरूलाई विधि निर्माणमा मात्रै केन्द्रित गर्ने वातावरण बनाउनु पर्यो। वास्तवमा उहाँहरूको समस्या पनि छ, उहाँहरू जनताको प्रतिनिधि हो, विकासको एजेन्ट हो, के हो उहाँ? उहाँले 5 करोड वर्षको खर्च गर्न पाउनुपर्छ भन्ने पनि छ, कानुन बनाउनुपर्छ भन्ने पनि छ, सरुवा बढुवामा पनि एमपी हिँड्नु परेको छ, होइन, सामान्य मुद्दामा पनि हिँड्नु परेको छ। त्यस कारणले यसलाई पनि डिफाइन गर्नुपर्छ, छलफल गर्नुपर्छ।
जस्तो अहिले आइराखेको छ नि, एउटा कानुन निर्माण गर्ने, सरकारको गठन र विघटन गर्ने, अर्को संवैधानिक अङ्ग र अन्य राज्यका अङ्गहरूलाई चाहिँ जवाफदेही बनाउने। यसमा चाहिँ यो सरकार गठन र त्यो विघटनको बाटोबाट चाहिँ संसद र सांसदहरूलाई अलग गरिदियो भने चाहिँ धेरै हदसम्म उहाँहरू चाहिँ आफ्नो मुख्य जिम्मेवारी चाहिँ त्यसमा केन्द्रित हुने हो।
होइन, मुख्य कुरो चाहिँ नैतिकताको कुरालाई हामीले बल दिनुपर्छ। यदि नैतिकता भएन भने जुनसुकै कानुन, जुनसुकै नर्म्स बनाउँदा पनि त्यो कार्यान्वयन हुँदैन। हाम्रो विगतको अनुभवले त्यही देखाइरहेछ। पहिला पहिला के हुन्थ्यो, मान्छे कसैमाथि क्वेसन उठ्यो भने राजीनामा हुन्थ्यो। तपाईँ त्यस्तो थुप्रो केसहरू छ। जस्तो डाक्टर रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँको विदेशी ब्याङ्कमा खाता भएको प्रश्न उठ्यो, उहाँले राजीनामा दिनुभयो। तर त्यो खाता उहाँको चाहिँ उहाँ युएनमा जागिर गर्नुहुन्थ्यो पहिला, युएनडिपीमा, त्यो सन्दर्भमा खोलियो खाता थियो। उहाँको पर्सनल चिठी कहीँ खोलियो, त्यो इमोरल काम थियो, तर पनि उहाँले राजीनामा दिनुभयो र आफ्नो कुरा क्लियर भएपछि उहाँ संसदमा फेरि के अरे मन्त्री फेरि हुनुभयो। त्यस्तै अर्को मन्त्री तपाईँले हेर्नुभयो भने महेश आचार्य, राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति सम्बन्धी एउटा निर्णय उहाँले गर्नुभयो, तिलक रावल गभर्नर हुनुहुन्थ्यो, त्यो सन्दर्भमा अदालतबाट उहाँ रिइन्स्टेट हुनुभयो, त्यसपछि उहाँले राजीनामा दिनुभयो। त्यस्ता थुप्रै केसहरू छ जहाँ नैतिकता देखाइएको छ। आज मन्त्रीहरूमाथि क्वेसन छ, सांसदहरूमाथि क्वेसन उठिरहेछ, तर फलानुले गरिरहेछ मैले किन नगर्ने भन्ने खालको प्रवृत्ति देखिरहेछ। म चाहिँ इमान्दारीपूर्वक छु कि छैन, या मैले नैतिकता देखाउनु पर्छ कि पर्दैन भन्ने छैन। नैतिकतालाई कसरी तोड्ने भन्ने जुन होडबाजी छ त्यसलाई हटाउनु पर्यो। दोस्रो चाहिँ सांसदको पहिलो काम कानुन निर्माणै हो, दोस्रो जनताका जल्दा बल्दा समस्यालाई उठान गर्ने हो, तेस्रो कुरो चाहिँ तपाईँको सरकारलाई नियन्त्रण गर्ने हो र समाजमा भएका व्यतिथिलाई उजागर गर्ने, जनतालाई अवेर गरेर लिएर जाने हो नि। तर आज संसदहरू केमा छन् भन्दा कुनै पार्टीकोले जे भन्यो त्यसलाई फलो गर्ने, व्हिप मान्ने र विभिन्न इन्ट्रेस्ट ग्रुपले पनि परिचालन गरिरहेको हो कि त्यो इन्ट्रेस्टको लागि उनीहरू हिँडेको हो कि भन्ने देखिएको छ। त्यसको ज्वलन्त उदाहरण के हो भने जनतामा जुन एक प्रकारको पोलिटिकल लिडरसिपप्रतिको ओनरसिप देखिरहेको छैन, त्यो त्यसको उदाहरण हो। यदि त्यस्तो छैन भने निरन्तर इन्ट्रेक्सन गर्नु पर्यो। उनीहरूले राम्रो काम गरेका छन्, जनतालाई बुझाउन सकेका छैन, बुझाउने च्यानलहरूलाई चाहिँ उनीहरूले बढी प्रयोग गर्नु पर्यो र एउटा ग्याप देखिरहेको जस्तो म देख्छु।
ठिक छ। यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई पुनः निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि संसदकै प्रभावकारिता, त्यहाँ भइराखेका काम कारबाहीकै विषयमा कुराकानी गरिराखेका थियौँ। यो मिनी संसद भनेर पनि चिनिने संसदीय समितिहरूको भूमिका चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
जस्तो संसदीय समितिहरू चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण हुनुपर्ने हो र हाम्रो सन्दर्भमा हेर्ने हो भने विगतमा राज्य व्यवस्था समिति र लेखा समितिले सरकारलाई अकाउन्टेबल बनाएको 48 साल यता अत्यन्त सशक्त भूमिका यिनीहरूले खेलेको अवस्था छ। तर पछिल्लो समय संसदीय समितिमा पनि एक प्रकारको त्यो निर्णयमा पुग्न नसक्ने, दलहरू विभाजित हुने, राष्ट्रिय मुद्दाभन्दा पनि पार्टीको बेनिफिटको लागि फोकस हुने खालको प्रवृत्ति देखिरहेछ, जसले गर्दाखेरि संसदीय समितिले अध्ययन नगरेर कैयौँ विषयहरू उठाइदिने, उसले सरकारलाई निर्देशन दिने, सरकारले पालना नगर्ने, गर्न नचाहने वा गर्न नसक्ने, यो तिनटै प्रवृत्ति त्यहाँ देखिएको छ। सामान्यतया संसदीय समितिले दिएको निर्देशन सरकारले पालना गर्नुपर्छ, गर्ने उसको दायित्व हो। तर प्रवृत्ति चाहिँ यस्तो देखिरहेछ कि त्यो तिनवटा क्याटेगोरीभित्र पर्दाखेरि कुनै कार्यान्वयन गर्न सक्ने अवस्था हुँदैन, कुनै चाहिँ तपाईँको कसको इन्ट्रेस्टमा छ, कुनै कसको इन्ट्रेस्टमा छ। त्यो कारणले गर्दाखेरि अलिकति कमजोर भएको हो कि भन्ने जस्तो देखिन्छ। जस्तो
यसमा चाहिँ जस्तो संसदीय समितिहरूको कतै न कतै त्यो संसदीय समितिले दिने निर्देशन त्यसकै गुणस्तरको विषयमा उठिराखेको प्रश्न एउटा होला, अर्कोतर्फ चाहिँ त्यो संसदीय समितिले निर्देशन दिए पनि त्यसले सरकारका अन्य काम कारबाहीहरू, सरकार रहने नरहने अथवा जवाबदेही हुने नहुने, त्यो टिक्ने नटिक्ने भन्नेमा त्यति धेरै फरक नपर्ने भएर पनि त्यो हो कि के हो, कुन चाहिँ अलिक प्रधान हो कारण?
होइन, तर सरकारले संसदीय सिद्धान्त त चाहिँ सबै मान्नै पर्यो दिएको कुरा, तर समितिहरू पनि त्यही लेभलको वर्कआउट हुनु पर्यो। उनीहरूलाई त्यो थिमेटिक कुरामा उनीहरू क्लियर हुनु पर्यो। म त्यो क्लियरिटी देख्दिनँ कतिपयमा। जस्तो तपाईँले भन्नु न, संवैधानिक समितिको हामीले अभ्यास गऱ्यौँ, खास गरी 62-63को जनआन्दोलनपछि पुनर्स्थापित संसदमा, त्यो समितिहरूले कुनै पनि उसलाई अस्वीकार गर्न सक्दैन। आज तपाईँले हेर्नु, न्यायालयमा कुन स्थिति छ, कसरी नियुक्ति गरिएको छ न्यायाधीशहरूको भन्ने प्रश्न उठिरहेछ। त्यसलाई हेर्ने कि नहेर्ने? कुन महाभियोगहरू आउँछ संसदबाट, महाभियोग लगाइसकेपछि त्यसलाई कसैलाई अभियोग लगाएपछि त्यो अभियोग ठिक हो होइन भन्ने संसदीय प्रक्रियामा जानुपर्छ।
टुङ्गोमै नपुर्याइकन छोड्दैन।
हाम्रो संसदले त्यो कुनै आफ्नो काम गरेको छैन, त्यसले त संसदीय व्यवस्थालाई कमजोर बनाउँछ नि। तपाईँले कसैमाथि आरोप लाउनु भयो भने उसलाई त सफाइको मौका दिनु पर्यो, यदि दोषी छ भने कारवाही गर्नु पर्यो, दोषी छैन भने उसलाई सफाइ दिनु पर्यो नि त। त्यस्तो केसमा हामी कहाँ कतिवटा अहिलेसम्म आयो, मेरो विचारमा सुशीला कार्कीमाथिको महाभियोग प्रस्ताव आयो, लोकमान सिंह कार्कीमाथिको आयो, त्यसपछि चोलेन्द्र शमशेर राणा। यो कुनै केसमा संसदले त आफ्नो प्रक्रिया अघि बढाएन नि त। यसले संसदलाई कमजोर बनाएको छ र भोलिको दिनमा आज मान्छेलाई राजनीतिक दाउपेच होला पार्टीहरूलाई, तर भोलि इतिहासमा अहिले गरेको कामको जवाफ दिन चाहिँ अत्यन्त कठिन हुन्छ जस्तो मलाई लाग्छ।
अर्को विषय चाहिँ जस्तो अब मिडियाकै भूमिकाको विषयमा संसदमा जे जस्तो विषयमा बहस चलिराखेको हुन्छ अथवा त्यहाँभित्र त्यो समितिमा भएको बहस पनि र संसदमै भएको बहस पनि राष्ट्रिय सभामा पनि त्यो कुरालाई चाहिँ जनतासम्म पुर्याउनको लागि एउटा त संसद आफैले पनि त्यो लाइभ गर्ने विभिन्न त्यो छँदैछ, त्यसको साथसाथमा मिडियाले चाहिँ त्यहाँ भइराखेका कुरा जनतासम्म कतिको पुर्याइराखेको जस्तो लाग्छ आजको दिनमा?
आजको दिनमा मिडिया आफै पनि एउटा ट्रान्जिसनमा छ जस्तो मलाई लाग्छ, किनभने जो इस्ट्याब्लिस मिडियाहरू छन् उनीहरू अत्यन्त ठुलो आर्थिक सङ्कटमा छन् र त्यहाँबाट ट्रेन ह्युमन रिसोर्स चाहिँ निस्किरहेको छ। कतिपयले समयमा तलब दिइरहेको छैनन्, दिन सकिरहेको छैनन्, कतिले दिन चाहिरहेको छैनन् होला, कतिले दिइरहेको छैनन् होला, त्यो अलग कुरा हो। तर त्यसको प्रभाव, प्रत्यक्ष प्रभाव चाहिँ मिडियामा परिरहेछ र जनताको सुसूचित हुने अधिकार त्यसले गर्दाखेरि बन्दित भइरहेछ। अर्कोतिर नयाँ टेक्नोलोजी आइरहेछ, परम्परागत जो मिडिया छन् उनीहरूमाथि ह्युज लगानी छ, तिनीहरू सस्टेन गर्न सक्ने अवस्थामा छैनन्। सामान्य रूपमा चलाइएको सोसल मिडियाहरू चाहिँ माथि ठुलो भ्युज छ, तर तिनीहरूको विश्वसनीयतामाथि प्रश्न छ, तिनीहरूको संयन्त्र छैन, त्यो मिडिया हो कि होइन भन्ने क्वेसन छ। कुनै पनि मिडिया हुनलाई त्यहाँ कसरी कन्टेन्टहरू प्रोसेसिङ हुन्छ, कुन कुन च्यानलबाट जान्छ, गेटकिपिङ हुन्छ कि हुँदैन, सम्पादकीय प्रक्रिया पुरा गरिन्छ कि गरिन्न भन्ने हेर्नुपर्छ। आज त मान्छेले फेसबुकमा आएको पनि मिडियै भन्छ, ट्विटरमा आएको पनि मिडियै भन्छ, युट्युबमा आएको सबै कन्टेन्ट त्यहाँ आएको मिडिया होइन, कुनै व्यक्तिले चलाएको इन्फर्मेसन मात्रै दिएको। अब भ्युज त्यहाँ हुने, विश्वसनीयता त्यो माध्यमको नहुने एउटा छ। अर्को चाहिँ जो मिडियाहरूको दायित्व छ, जो इस्टाब्लिस मिडिया छन् उनीहरूले एकपटक सङ्कट आयो भन्दैमा त्यसलाई छोड्नु हुँदैन र मलाई लाग्छ अहिलेको अवस्थामा उनीहरूले जिम्मेवार भूमिका निर्वाह गरे, जनतालाई सूचित गरे, जनताको विश्वास आर्जन गरे भने भ्युज उनीहरूले बढाउन सक्छन्। त्यो दुइटै चिजबाट ग्याप भइरहेछ। मिडिया कता गइरहेछ भन्दा न्युज एजेन्सीको न्युज एकै प्रकारका एकै खालका न्युजहरू सबै मिडियामा आइरहेछन्, मिडियाको नाम चाहिँ फरक छ, कन्टेन्ट एउटै आउँछ।
त्यो जनताको
त्यो कारणले गर्दा पिपुलले चोइस पाइरहेको छैन। अर्को कुरो संसदका महत्त्वपूर्ण मुद्दाहरूमा चाहिँ जुन साँच्चै आउनु पर्थ्यो, बहस हुनु पर्थ्यो, जनताले थाहा पाउनु पर्थ्यो, त्यो मुद्दाहरू आइरहेछन्। अब तपाईँले भनेको संसदले आफै लाइभ गरिरहेछ या अरू माध्यमबाट गइरहेछ, त्यो एकदम लिमिटेड छ, त्यसको एक्सेस छैन। र त्यसले गर्दाखेरि चाहिँ फेरि घन्टौँको भाषण तपाईँको सुनेर जनताले आफै एनालिसिस गर्दैन।
त्यही पनि संसदीय समितिहरूको त
मिडियाले त न्युज सुनेर त्यसलाई रिपोर्टिङ गरेर त्यसको आफ्नो प्रेजेन्टेसन एङ्गलिङ गर्छ, त्यसले जनतालाई बुझ्न सजिलो हुन्छ। त्यस कारणले एउटा ग्याप देखिएको छ। मलाई लाग्छ मिडियाले पनि त्यो ग्याप पुरा गर्नुपर्छ र कम्पिटिसनमा विभिन्न एङ्गलबाट समाचारहरू आयो भने जनतालाई सजिलो हुन्छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ जस्तो यहाँले बताउनु भयो एउटै एङ्गलबाट जस्तै एजेन्सीबाट अरू कसैबाट आइराख्दाखेरि चाहिँ त्यो मोनोपोली कतै न कतै हुँदै गर्दाखेरि एङ्गलिङमा पनि मोनोपोली भयो भने त एकै खालको मात्र विचार निर्माण हुने, कुन कुरा ठिक बेठिक भन्दा पनि त्यो विविधता नभइसकेपछि त एकहोरो समाज बन्ने त्यो जोखिम चाहिँ कतिको छ?
हो, एकै खाले मिडिया, एकै खाले कन्टेन्ट आउनु, एकै खाले मिडिया हुनु त्यो लोकतान्त्रिक समाजको लागि सबभन्दा ठुलो घातक हो। त्यसले मुलुकलाई तानाशाहतिर लैजान्छ र अराजकतातिर लैजान्छ, यो एउटा मोनोपोलीतिर लग्छ। किनभने जनताले चोइस पाउँदैनन्, जनमत बन्न सक्दैन, पर्याप्त बहस भएर सही विचार निर्माण हुन सक्दैन। सही विचार निर्माण भएन भने त्यसले नीति निर्माण तहलाई प्रभावित गर्छ। त्यसैले मिडिया चाहिँ डेमोक्रेसीमा अक्सिजनको भूमिका मिडियाले खेल्छ। त्यो चाहिँ डाइभर्सिटी हुनु पर्यो, त्यसमा कन्टेन्टमा डाइभर्सिफाई हुनु पर्यो र पर्याप्त त्यसमा छलफल दिनु पर्यो। मिडिया कहीँ न कहीँ त्यहाँ चुकिरहेछ। त्यसको कारण चाहिँ के भने एउटा चाहिँ उसले ऊ आफै क्राइसिसमा छ, उसले त्यो खालको ह्युमन रिसोर्स पनि म्यानेज गर्न सकेको छैन। अलिकति प्रशिक्षण पाएका अनुभव भएका मान्छेहरू जब मिडियाबाट एकैचोटि बाहिर गए त्यहाँ एउटा ठुलो भ्याकुम जस्तो देखिएको छ। मलाई लाग्छ त्यसलाई पुरा गरेर यो जुन मेन स्ट्रिम मिडिया छ उनीहरूले अलि बढी जिम्मेवारी लिनु पर्यो र नयाँ आउने मिडियाले पनि डिफ्रेन्ट एङ्गलबाट अरूले नदिएको चिज दिनु पर्यो, रिसर्चमा अलिकति बढाउनु पर्यो। रिसर्च भन्ने चिज चाहिँ हामी कहाँ छँदै छैन, रिसर्च आर्काइभको एकदम ठुलो ग्याप देखिन्छ। त्यसले गर्दा संसदीय प्रणालीमा पनि असर परिरहेछ र सांसदहरूलाई हामीले जनताप्रति अकाउन्टेबल बनाउन सकिरहेको छैनौँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।